यिनले के गर्छन् र केही पनि गर्न सक्दैनन् भनेर लिएर आए। अब यसो गर्यो भने चाहिँ भोलि भर्खरै त्योले छोडेर जाने, फेरि हाम्रा बुहारीलाई फेरि त्यसैले हेर्छ।
जुत्ता माला
अहिले जुत्ता माला लाएर शान्तिपुरका बजारमा डुलेकी नि हो।
यस्तो नगर भन्दा मेरो इज्जत छैन, मैले जे पनि गर्छु भनी सर हेर्नु।
भोलि छोराछोरीले खान नपाए दुई चार महिना हामीले हेरिन्छ, त्यो बाफतीलाई हामीले राखिन्छ।
जहाँ गयो भने त्यो ससुरो टिप्ने, ससुरो हेर्ने, राति यहाँ आइ भने नि त्यहाँ म खाना खाएर सुती छैन भने भाँड भैलो गर्ने, फलानेर ढिस्की गर्ने, मलाई त मार्ली चाहिँ गर्ने, कहिले खाएर सुत्थेँ म, कहिले भोकै नै सुत्थेँ, केटाहरूलाई दुई लाख टेक्ना दिन्थिनँ।
हामी त ससुरा मुखा हेर्न लाज लाउँछ, त्यो नकटीलाई त लाज नि लाउने हुन्छ बाफातिनीलाई, थुइया नकटी।
महिनैपछि लहर्छ त्यो बाफातीले, अझ त्यसलाई राख्छ, त्यसको त्यो नाठेले त्यो राख्दै राख्दैन, त्यो बेसियालाई राख्दै राख्दैन, राखेछ भने खुप्पे राखे 6 महिना वर्ष दिन राख्ला, त्यहाँभन्दा राख्दै राख्दैन।
भन्दाखेरि सबैले भन्दाखेरि कसको के हो भन्दाखेरि तिनलाई सोद्धाखेरि मेरो बुढामा माइत जाँदाखेरि आएर जानुभएको बुढाकै हो भनेर उ गरे। अनि पछि फेरि होइन चा, अनि फेरि 9 महिनाको गर्भ छँदाखेरि तिनलाई सबैले निकालेर अनि ससुरालाई जुत्ता माला लाएर ससुरा बुहारीलाई क्या अनि सबै गाउँ डुलाएर त्यस्तो सजाय भोगाएर अनि त्यो ससुरालाई माबादिया लगाएर राखे। तिनले फेरि घरै नानी पाएर अनि 2-3 महिनाको हो कि 1 महिनाको नानी लिएर अनि आफै भागेर यहाँ गोलकोट होइछ आएको चराउँदै माइत आएर बसी कि अनि माइत आएर बसेर फेरि यहाँ पहिला आइकेकी थिइन्, म नआउँदै म आउँदाखेरि यहाँ आइसकेकी थिइन् तिनी। त्यसतिर पहिला नै आफ्नै घरको ससुरासँग बिग्रेको।
पहिला पनि आफ्नै घरको ससुरासँग भागिन्, सम्बन्ध गाँसिन् होइन, अहिले पनि आफ्नै ससुरा।
दुई फेर बिहा भयो होइन, 3 फेरका।
कति फेर बिहा भयो उहाँको?
अनि चारवटा भयो क्या?
ए हो,
ए चारवटा।
अब के भन्ने त? अब जेठानी भन्ने कि भाउजू भन्ने कि ससुरा भन्ने कि सासू भन्ने कि के भन्ने?
के भन्ने बाबा तिनी भन्ने त्यस्तो जबले के भन्ने साइनो राख्ने अनि हामीले साइनो राख्ने हो त नि।
लाजै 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 भयो नि त, ससुरा त बा जस्तो, ससुरा त बा जस्तो भन्छन्।
गरेकी हो, अहिले यहाँ पनि यस्तो बिजेत गर्छ नि, यसको साइनो के भनाइचाल भयो।
सकेसम्म त जुत्ता माला लाएर ढेङ्ग्रो बजाएर ओराएर
पहिला नि त्यस्तै जुत्ता मालै
खासमा त्यस्तो मान्छेलाई ल्याउनै नपर्ने कि यहाँ कसै थाहै भएन, थाहै भएन कसैलाई पनि।
निकाल्ने इच्छा छ।
यस्तो भन्नु सर, हामीलाई यिनीहरूले के गर्छन् भनेर हामीलाई हेला गरेर हामीलाई हेला गरेर यिनले 2-4 महिना यिनले बाहिर लगेर राख्थे लुकाउँथे भने नि हामीले यो भर्खरै गर्ने काल उनी हुन्थेन होइन।
घुमाउने इच्छा छ हाम्रो त।
हजुर।
अब भर्खरै आएको एक हप्ता भएन, यिनले अन्त लगाएर फेरि यिनले के गर्छन् र केही पनि गर्न सक्दैनन् भनेर लिएर आए। अब यसो गर्यो भने चाहिँ भोलि भर्खरै त्योले छोडेर जाने, फेरि हाम्रा बुहारीलाई फेरि त्यसैले हेर्छ, हेर्छ कि हेर्दैन? हाम्रा छोरीलाई लान्छ त्यसले, उसले लान्छ सर। अब यसले त्यसो गरौँ भनेपछि हाम्रा छोरी त्यसले ल्याउन नपाइस्, हाम्रा छोरी पनि त्यहाँ बुहारी पनि जान नपाउने, त्यतातिर आएर ल्याउन। हामी त दाजुभाइ हौँ, तिनीहरूले जे गरे पनि हामीले यो चाहन्न।
अब त उनीहरूलाई त कारवाही त गर्नु पर्यो नि।
उनलाई त कारवाही त गर्नु पर्यो। अब त यिनलाई
तपाईँहरू गाउँले हुनु, सबैजना गाउँले आउनु भएको छ है।
हजुर।
अब उनीहरूलाई चाहिँ के कारवाही भयो भने चाहिँ तपाईँहरू खुसी हुनुहुन्छ ल भन्नुहोस् ल, सबैजना एकचोटि भन्नु।
अब हामीले त अब त्यति जान्ने होइन।
तर तपाईँहरूले भनिरहँदाखेरि चाहिँ ती जुन दुईजना छन् नि यहीँ तलतिरपट्टि छन् अरे, तपाईँहरू सबै मिलेर जान सक्नु भने एकचोटि कुराकानी गर्न सक्नु भयो?
त्यो त हामी त गइएन सर, हामीलाई के भने नि यता नि यिनीहरूले केही गर्न सक्दैनन्, त्यो पैसा होला छ भन्दै भने भन्दै भने हामी त गइएन।
होइन, तपाईँहरूको गाउँको यो टिम त सदस्यहरू त ठुलो छ नि त, यत्रोजना भेला हुनु भएको छैन, तपाईँहरू सबैजना गएर त्यहाँ गएर कुराकानी गर्न सक्नु भएन?
गरिएन, हामी दाजुभाइ जाने भन्दै भनेर भनेको, खोइ हामी दाजुभाइ कोही पनि उठेन। अब हाम्रा बुहारी ल हाम्रा देउरानी लैसके भनेपछि भोलि बिहान तिनले फेरि हाम्रा बुहारी पनि लान्छन्, हाम्रा छोरी पनि लान्छन् भन्दै भनेर जाम भन्दै भनेको कोही पनि खोइ हामी एकजुट हुन सकिएन। अब के कारणले सकिएन त्यो त अब
त्यसलाई त झेलै खुवाउनु पर्यो क्या।
त्यही हो। अब उसको पनि बुढी छ, बुढीलाई लखटेर यहाँबाट हाम्रो देउरानी लगेर गएको छ, उसको नि बुढी छ नि।
भनेपछि त कालो मोसो लगाएर त कामै भएन नि त अब त्यसो भए।
त्यो त के
भनेपछि उतापट्टि बुढी पनि छ, उसलाई पनि धोका दिइसकेको छ उसले।
बुढी एक महिना पहिले भगाए तिनले, एक महिना पहिले भगाए पछि हाम्रो देउरानी लगेर गए। अब त्यो त हामीले त अब कानुन त
बुहारीसित लाएर छ र ससुरलाई पिट्दै लखर्दै गर्छ, महिनैपछि पिट्दै लखर्दै गर्छ।
अब 8 लाख रुपियाँ ऋण छ, ऋण मैले तिरेँ, मैले।
त्यसलाई चमेलीलाई ल्याए भन्दै भन्छन् अरे भन्ने पनि सुनियो।
ए भनेपछि ऋण तिर्न पर्दैन भनेर चाहिँ जानुभयो क्या त?
ऋण तिर्न पर्दैन, मैले 8 लाख रुपियाँ मैले यहीँबाट नि मिलाएँ भन्दै भने हामीले सोधियो। सोद्धाखेरि त्यहाँ सम्झनाले फोन गरिन्, कहाँ छौ तिमी भन्दै भन्दाखेरि म बुटोल छु भने तिनीहरू रहेछन् चिताउनु। बुटोल छु भन्दै भने छिटो आऊ, सिआइसीमा 1 लाख रुपियाँ ऋण काटेर लैन। लाँदाखेरि तोर पैसा लगाएर त्यही दुइटा भागे। अब त्यहाँबाट त्यस्तो गरेर गइसकेपछि सम्झनाले फोन गरिन्, फोन गरेर कहाँ छौ तिमी, किन त्यस्तो गरेर जानी रहेछौ, किन तिमीले पैसा निकालेर गऊ भन्दै भन्दाखेरि चमेलीले भनिन्, मलाई राम्रो भने नि भन, नराम्रो भने नि भन, म बाध्यताले हिँडेको छु भन्दै भनिन्। अब के बाध्यता हो, अब उनलाई थाहा होला, हामीलाई थाहा छैन।
त्यसलाई त त्यो नाठासित बाध्यता भएको नि त्यो ससुरालाई
नाठाले बाध्यता पार्यो होला। बाफातिनीलाई यहाँ राख्न नि हुन्न, यसलाई राख्ने चाहिँ होइन, यसलाई काली पार तराउनु पर्छ।
राख्ने होइन, त्यसलाई त काली त तराएकै हुनपर्छ, काली पार त तराउनै पर्छ।
अनि यस्तो गर्ने हो भने त भोलि त्यो ससुरैसित बिग्रियो, ससुरा छोरो यहीँ छ।
हामीलाई पनि जुत्ता माला लाएर शान्तिपुरमा
अहिले जुत्ता माला लाएर शान्तिपुरका बजारमा डुलेकिनी हो यही नि,
कसलाई जुत्ता माला?
त्यसैले यही पहिला गइकीलाई
यही अहिले ससुरासित जाने
अहिले ससुरासित जाने।
अनि ऊ उहाँ छिन् तिनले देख्ने उहीँ ठाउँ कि हुन्, उनैको ठाउँ कि हुन् नकाटी।
अझै पनि हामीलाई पनि त्यसले अहिले यो सूर्य भने त यसलाई यहाँ राख्ने हो भने त त्यसले पनि लान सक्छ, हामीलाई पनि लान सक्छ।
होइन, यस्तो नगर भन्दा मेरो इज्जत छैन, मैले जे पनि गर्छु भनी सर। हेर्नु तैँले यस्तो नगर, गाउँमा यस्तो गर्ने, गाउँमा यस्तो हल्ला सुनिन्छ भन्दाखेरि मेरो इज्जत छैन, मैले जे पनि गर्छु भनी।
भनेपछि अब के गर्ने त त्यो महिलालाई अनि त्यो ससुरा भनौँ न, अब तपाईँको आफन्तै हुन्छ
त्यस्तो त्यो बाफातीलाई र बाफातिनीलाई यहाँ कहाँ राख्ने कुरा भयो त?
बाफातीलाई नि के गर्ने, यहाँ ल्याएर हामीले राखिन्न के रे, बरु छोराछोरीले खान नपाए दुई चार माना हामीले हेरिन्छ, त्यो बाफातीलाई हामीले राखिन्न।
यहाँनिर राखिन, त्यहाँ पनि बग्न दिइन्न।
हामीले छोराछोरीलाई बरु दुई चार माना दिएर पाल्छ।
ससुरै मन पर्ने क्या त बाफा तिनीलाई त ससुरै मन पर्छ, जहाँ पनि त्यही ससुरै टिप्छे,
जहाँ पनि
ल भन्नु
जहाँ गयो भने त्यो ससुरो टिप्ने, ससुरै हेर्ने, अरू केही मन पर्दैन। त्यो बाफा तिनीलाई यहाँ त राख्ने चाहिँ होइन, त्यसलाई काली पार तराउने हो,
त्यो नकाटी काली पारै तराउने हो क्या जुत्ता माला लाएर।
त्यसलाई यहाँ राख्ने। अन्त भोलि न यहीँ आएर मलाई यस्तो गरिछ, मिडियामा यस्तो गरिछ भनेर मलाई यहीँ आएर लुच्छ, मार्छ, त्यसलाई यहाँ राख्नै हुन्न।
भनेपछि मान्छे बदमास खाले हो।
मान्छे बदमास खाले हो। राति यहाँ आइ भने नि त्यहाँ म खाना खाएर सुती छैन भने भाँड भैलो गर्ने, फलानी र ढिस्की गर्ने, मलाई त मार्ली चाहिँ गर्ने, कहिले खाएर सुत्थेँ म, कहिले भोकै नै सुत्थेँ, केटाहरूलाई दोइला टेक्न दिन्थिनँ। अनि त्यसलाई त्यसका छोराछोरी छैनन्, अनि मेरो छोराछोरीले हेर्न पर्छ त्यसलाई भनी भनी मलाई कस्तो गराउँथे। जेठाजुलाई दुई तिनचोटि पिटी, मलाई पनि कतिचोटि भित्रै हात हाल्न गई, म नबोलेर मात्रै हो, म त बोल्न लाग्यो भने म वार्ता ल्याङ गएर बोल्थेँ, तैँले यस्तो गर्छस् उस्तो गर्छस् भनेर म वार्ता ल्याङ गएर बोल्थेँ।
जात्री छेका मान्छेले जात्री छ हेर्दै मन जात्री छ र नि। अनि
त्यसले मलाई बोल्नै दिन्थिनँ, बोल्ने अनि कहिले घोप्टी हान्न जाने, कहिले ढोक हान्न जाने गर्थेँ।
रक्सी भन्ने हो भने त छोरा मान्छेलाई जित्छ त्यो
मलाई कस्तो गर्थेँ। अहिले 10-12 दिन भयो त्यो निस्केका, मलाई आनन्दै भएछ। छोराछोरीलाई दैला टेक्न दिन्थिनँ, बोल्न दिन्थिनँ। ऊ त्यो छोरो कति महिना भयो भदाउदेखि यता बोलेको हुन्थेन, त्यो जेठो छोरो त्यो कान्छी छोरी बोल्थे।
ए भनेपछि तपाईँलाई तपाईँको छोराछोरीलाई चाहिँ उसको घरको दोहोऱ्याइ टेक्दैन थिएन।
मेरो घरको दैला टेक्नै दिन्थिनँ, त फलानी कहाँ जाँदै नजा भन्ने। त्यो छोरी लुकेर ऊ कुना बसेर भात खाएर निस्कन्थी, भोक लागा मम्मी के छ तरकारी छ कि छैन भन्ने, स्कुलबाट आएर छ भात नि छ तरकारी छ आइज कहाँ भन्ने, त्यहाँ कुना बसेर खाएर त्यहाँबाट चेकी छैन कोही छन् कि छैनन् भनेर सट्ट निस्केर दुगुर्ती त्यो छोरी, त्यस्तो गराउँथ्यो।
नकाटी
अहिले भोलि आन मैले हेर्न, मेरै छोराछोरीले हेर्न पर्छ भन्थे। त्यो त्यस्तो जानी मन रहेछ मेरो छोराछोरीले। मैले त्यो छोरालाई एक वर्ष जति पालेँ, त्यहाँबाट फलानीले गोठालो राखिछ मेरो छोराछोरीलाई आफूले पाउन सकिने के गोठालो राखिछ भनी भो जा तेरै घर जा भने। अहिले छोराछोरी लदालिङ्गै पारिछ, गाँजा खाने रक्सी खाने गरेर हिँड्छन् छोराछोरी। आफू बिहान निस्क्यो भने बेलुकी राति 12-1 बजे आउने। छोराछोरी कहाँ हो कहाँ हो, कहिले स्कुल जाने, कहाँ
कहाँ जाने?
कहाँ जाने कहाँ जाने अब थाहै नहुने।
हो कहाँ हो कहाँ हो कहाँ हो, बिहान निस्क्यो भने बेलुकी 12-1 बजे राति आउने। त्यहाँबाट आएर अनि कचकचाउने, उता ससुरालाई धम्की दिने, उता मलाई धम्की दिने। अनि त्यस्तो गर्ने हो त नि, त्यस्तो गर्ने होइन, यस्तो नगर किन यसो गर्छ भन्दाखेरि मेरो इज्जत छैन, मैले जे पनि गर्छु भन्ने। त्यस्तो गरेर हुन्छ, त्यस्तालाई यहाँ गाउँमा राख्छन्,
यो फेरि ससुरासित बिग्रेकालाई त लाज लाउने हुन्छ क्या नकाटीहरूलाई त छि। हामीले ससुरा मुखा हेर्न डर लाउँछ, त्यसलाई लाज लाउने रहेनछ।
त्यस्तालाई यहाँ गाउँमा राख्ने चाहिँ होइन।
हामी त ससुरा मुखा हेर्न लाज लाउँछ, त्यो नकाटीलाई त लाज पनि लाउने हुन्छ बाफातीलाई।
भन्नु भन्नु
थुइया नकाटी के नाक देखाउन आइयो नि यहीँ अझ त्यो नकाटी छि।
दमै कामी नपाएर।
अझै गाउँमै हुनुहुन्छ?
मैले मेरा छोराछोरीलाई यहीँ बसेर हेर्छु भन्छु अरे।
अझ गाउँमा यहीँ आइछ अरे क्या, ससुरो भन्ने हो क्या त्यसलाई हामीले।
तपाईँको पनि ससुरा पर्छ?
सबैको ससुरो
ससुरो पर्छ।
अब के गर्ने ससुरा भन्ने कि
ससुरालाई त उहाँ काली कटाउने हो क्या, ससुरालाई नि जेठानीलाई नि त्यो बाफाती।
त्यो बाफाती हो, त्यो ससुर होइन, अब बाफाती भयो। अब
अब त्यो बाफातीलाई यहाँ राखेर त गनाउन राख्दै राख्ने होइन, त्यसलाई काली तराउने हो त्यो नकाटीलाई। थुइया नकाटी ऊ त्यो दिदी नि हो क्या जेलमा गएर बसेको, ऊ त्यो टोपी लगाएकी दिदी नि हो। हामीलाई त लहर राखेर हामी त तिहार दसैँ दिन टिको लाउन आउनु भएको दिदी भन्दाखेरि कपडा खोल्ने हो सबै सिरी सबै यो खोल्न पर्ने रहेछ करे भाइ। त्यहाँबाट रोयौँ, त्यहाँबाट त्यो नकाटीले अहिले कहाँ बोलिन्छ त नि, हामी बोलिन्न नि। 5जनालाई लहर हालिकियो, 5 वर्ष छोरीलाई शुद्ध लहर हालिकियो त्यसले। यहाँ हामी यति यो गल्ती नि बिरामी त्यत्तिकै गएर
तपाईँ पनि जेलमा पर्नुभयो, भोलि लैयो हालिन्।
पर्गी
हाली के
हाली
किन हालिन् तपाईँलाई?
उनका 5 जना गयो।
यति बुढी मान्छेलाई हेर्नुहोस् त,
60 वर्ष मान्छेलाई जेलमा हालिक्यो, त्यो चिसो कुना लडेर राखी।
म 54 वर्षको सुत्केरी बुहारी थिएँ, भात खान दिन पाउनेस् भनेर लैगियो।
किन
के गल्ती नै बिना केही बोलेकै होइन, छन् सबै सुन्ने
यिनी बोलेको नि होइन नि, त्यसले कसरी कुरो बनायो भने फलानालाई लुछे लुछे हुन्छ भनिक्यो यसले भने त्यति कुरा लोकियो यो दिदीलाई, त्यति कुरा हो, त्यसलाई लुछे लुछे हुन्छ मारे मारे हुन्छ भनिक्यो यो फलानाले भनेर लोकियो यो दिदीलाई।
भनी भनेर लै म बुढीलाई त्यति कुरा हो, केही गल्ती होइन। छ के यहाँ
कसलाई लुस्ने नि?
त्यहाँ एउटी सन्ध्या भन्ने छे, त्यो कल भएको थियो, त्यो लुछा लुछ भएको नि होइन, कल भएको यसरी हात हाल्यो भने घुच्चाएका हुने यिनीहरूले
मैले जानु हुँदै होइन।
कति दिन तपाईँ बस्नुभयो त नि भित्र?
त्यो घुच्चामा
3 दिन
2 दिन बसेको, 3 दिन बसेको नि।
3 दिन राख्ने?
3 दिन हिरासतमै बसे।
ए अब त अहिले अब यसो कुरो बुझ्दाखेरि त आफ्नै ससुरासँग उनी टाप कसी छिन्। अब के भन्नुहुन्छ त आमा, रिस त पक्कै उठ्यो होला।
भेना अझ यो दिदीको त भेना,
उठेछ के अनि त म नाति नतिनाको मुख हेर्न पऱ्यो, छोराको मुख हेर्न पऱ्यो।
कति बिचल्ली छ, कति रुवा छिन् नातिनी,
रोहन सबैलाई रोहन होइन।
पुरै गाउँको सबैजना रुवा छन्। के भन्नुहुन्छ ती?
ती छोराछोरी देखेर त आफ्नो छोराछोरी
के भन्ने त नि अब हामीले
अब ती दुइटालाई के गर्नुपर्छ होला?
चाहिँ अब
त्यो दुइटालाई अब समाजबाट निकाल्ने नि, निकाल्न पऱ्यो।
निकाल्नुपर्छ।
यस्तो बिचल्ली त भोलि नै हाम्रो यहीँ हुन्छ नि, हुन्न त त्यो हुने होइन, छोड्ने कुरो छ,
हुन्छ भोलि न हामीलाई जेल हान्छ कि जबरजस्ती हातपात गरे भन्छ, हातपात गरे मैले गरेँ कि मलाई ढिलाइदियो भन्छ, त्यसले जे पनि गर्छ, त्यो फटा छ त्यसले जे पनि गर्छ।
जे पनि गर्छ।
अस्ति राति त्यो छोरो गएछ, त्यहाँबाट त्यो छोराले टिन्टी आइमा बसेको थियो अरे, अनि त्यहाँ ओरेबाट झोटा छोडेछ, तेरो पोइ कहाँ हालिस् निकाल रन्डी भनेछ मम्मीलाई। त्यहाँबाट यहाँ राति छ भनेर आयो होला, यहाँ राति छैन भनी रे। त्यहाँबाट भनेर बाहिरको फलेको फालिदिएछ, फालफुल गरेर त्यहाँबाट आएछ रिसाले। यहीँ मैले कति उ गरेँ, म त्यो रन्डीका लन्सनलाई म काट्छु मार्छु, मलाई यस्तो अलन्तर पारेर गयो भनेर कति रोयो। ससुरा बाले सासूले मैले कति उ गरेँ, यस्तो नगर बरु कानुन चलाइदिउँला बाबु नगर भनेर बाउ नि रोए, छोरो नि रोयो। त्यहाँबाट थम्कारेर जा बाबु सुत्न कोठा जा भनेर म माथिल्लो कोठा गएर सुतेँ। त्यो सुत्न गयो होला भनेको हँ पुगेछ, हँ पुगेछ र कोठाबार यस्तै कोठाबारहरू फालिदिएछ अरे। त्यहाँबाट उहाँ नेताहरूलाई फोन गरेछ, काङ्ग्रेसका नेताहरूलाई फोन गरेर बुढो बाबुले पठाएर त्यसलाई मारेर आएछ भनेर पठाएको रहेछ। यहाँ आएर कोठाबारहरू फुटालिदियो, सिसाहरू फुटालिदियो, सबै लथालिङ्गै पारिदिएछ भनेर उहाँ फोन गरिसक्यो त्यो अरे। हिजो बिहान हामीलाई फोन गरेर किन पठाएको भन्दै भनौँ, हामीले पठाएको छैनौँ, हामीलाई थाहै छैन, त्यस्तो नभएको लाउन हुन्न हामीलाई भनेपछि मैले त गइतिखेर त्यहाँ राति कहाँ गइतिखेर भनेको गएको राति गएको म रिस उठ्यो, म गएँ, गएर मैले कोठाबारहरू फुकालिदिएको छु, मैले फुकालिदिएको भन्दिनँ, त्यो रातलाई मैले मार्छु काट्छु भनेर गएको लुकाइ कता लुकाइ कता लुकाइ त्यो रन्डीले अब खाट ओढेर बसिथी, रातो खाट ओढेर बसिथी भन्दै भनौँ। त्यहाँबाट नगर त्यस्तो नगर भोलि
ससुरो मन परेको।
जस्तै उहाँले चाहिँ धेरै ऋण ल्याउनु भएको थियो 7-8 लाखै भन्ने कुरा पनि आयो है।
हो 8 लाख रुपियाँ ऋण छ अरे, त्यही नाठासित लाएर खाएको ऋण हो।
यो त्यो 7-8 लाख रुपियाँ चाहिँ के को लागि ल्याउनु भएको रहेछ? अनि फेरि ऋण पनि उहाँले नै दिएको भन्ने कुरा आएको छ नि त, के हो?
ऋण तोसित 2,82,000 छ अरे, म खुदै सुनेको कुरा।
यो घरको त एक पैसा तिरी छैन,
यो घरको पैसा तिरी छैन।
अनि समूहतिर नि होला नि पैसा त, के छ?
कर्मीलाई बुझाएकै
समूहमा सिआइसी लघुवित्तमा हेर्नु 9 गते 1 लाख रुपियाँ निकालेर 9 गते त्यो दिन मिल्दैन भन्नुभयो सरले। 10 गते शनिबार भयो, 11 गते पवित्र भन्ने गएर उहाँ कार्यालयबाट निकालेर ल्याइदिएर 7 बजीतिर 1 लाख रुपियाँ गनेर लहर गइछ अरे।
अनि अब त्यो समूहमा त पैसा निकाल्ने बेला त श्रीमान गएर साइन गर्नुपर्छ, के हो?
होइन, 3 लाख रुपियाँ निकाल्ने बेला ससुरा र श्रीमान खोज्नुहुन्थ्यो, 1 लाख 1.5 लाखसम्म निकाल्दाखेरि खोज्नुहुन्थेन, अहिलेबाट खोज्ने जस्तो स्थिति आयो। घरको मान्छे साँच्चै नबसेछन्, अब आज निकाल्ने 3 दिनको दिन ल्याएर भागेपछि बस्न परेन घरको मान्छे।
अब गाह्रो हुने भयो त तपाईँहरूलाई पनि भोलि, तपाईँहरूले त राम्रो व्यवहार चलाउनलाई त।
हामीलाई गाह्रो हुने भयो। सरहरूले भन्नुहुन्छ तपाईँले जिम्मा हुनुहुन्छ, तपाईँहरूले नै जेसुकै गर्नुहोस्, मैले त अब दिने कर्तव्य दिएँ, तपाईँहरूले किन ताली बजाउनु हो त भनेर बार बार फोन गरेर हामीलाई भन्नुहुन्छ। हामीले के गर्ने त्यसको ऋण?
अब हामीले त यही घरको ऋण तिरी भनेर दिएको हो नि त नकाटी बाफातीलाई त, न त हामीले त्यस्तो सोचाइले कहाँ दिएको त, नाठोसित जाली भनेर त दिएको होइन नि।
ए भनेपछि अब त्यो पैसा तपाईँहरूले जिम्मेवारी लिएर चाहिँ दिएको हो, अब तपाईँहरूले चाहिँ मिलाउनु पर्छ, पैसा हिसाब किताब दिनुपर्छ भन्नुहुन्छ।
त्यही भन्नुहुन्छ सरले, त्यही भन्नुभयो।
हामीले त घरको ऋण तिरी छोराछोरीलाई उ गर्ने, कोहीले कमाउला तिर्ला
अब के गर्ने त, पैसा त अब तपाईँले तिर्न सक्ने अवस्था छैन।
छैन हाम्रो अवस्था छैन, बुढो गाउँ दिनभरि काम गरेर बेलुकी ल्याएर खाने हुन्,
भनेर दिएको हो हामीले। त्यसलाई खाने हामीले त तिरिन्न कि त्यसको घरै आएर
यता आउनु न,
हामीले के गर्ने?
त्यसको नाठा घर गएर तिर्ने,
यहाँ आउनु।
यहाँ आएर भन्नु।
ती नाठा घर गएर उहीँ नाठा घर गएर ल्याउने हो।
हुँ गएर जम्मै जेठ उस त्यसैको उठाउने, हामी त 9 नम्बरका समूह हो, त्यसैको घर गएर उठाउने हो हामीले त।
अब के अन्त अब भोलि समूहमा त तपाईँहरू ताली बजाउनु भयो अरे, ताली बजाउनेले पैसा तिर्नुपर्छ होला नि त फेरि।
त्यो त हामीलाई भोलि आन त ल्याइ छोड्छन् नि, हामीले समूहले ताली नबजाउनुहोस् भन्थे के अरे, अब भोलि आन तालीको नि महत्त्व छ, नबजाउनुहोस् भन्दाखेरि अब हामीले त्यही घरको ऋण तिर्ली, अब बुढाले कमाउला न आफूले कमाउली भनेर सोचले दिइयो नि, त्यस्तो नाठासित जाली भन्ने सोचले कहाँ दिएको त नि।
अब पैसा भएको मान्छेसँग जानुभएको अरे पैसा तिर्नु होला नि त, के छ?
त्यो बा तिर्छ बा ठटाउँछ लहर्छ के थाहा त्यही
आफ्नै सहनलाई त खाएको रिस गरेर लहाटियो छ, पिटी पिटी लहाटियो छ, कतिचोटि लहार्छ, महिनैपछि लहार्छ त्यो बाबातीले।
जेठी स्वास्नी
अझ त्यसलाई राख्छ, त्यसको त्यो नाठेले त्यो राख्दै राख्दैन, त्यो बेसियालाई राख्दै राख्दैन, राखेछ भने खुप्पै राखे 6 महिना वर्ष दिन राख्ला, त्यहाँभन्दा राख्दै राख्दैन।
उनी बसिन् भने नि फेरि उनी बसिन्छ।
ऊ पनि बस्दिने। अब यहाँबाट यसलाई ननिकाल्ने हो भने कि यहीँको ससुरो टिपेर जाले कि मेरै बुढो टिपेर जाले कि देर जेठा टिपेर जान्छ, उताको बाहुनठानका देर जेठा छैनन् यतैका टिपेर लान्छ जान्छ, त्यसलाई त्यहाँ राख्ने चाहिँ होइन। त्यो रन्डीलाई त्यो बाफातीलाई त्यहाँ राख्ने हो भने भोलि आएर मेरै पोइ टिप्न पनि बेर छैन।
हामीलाई राति यहाँ मार्न सक्छ र? सक्छ। हामीले देईलाई रुवाएको, हामी देईलाई लखट्ने होइन।
दिदी यसकी हो जेठी।
माइलो छोरी, म जेठुवाको छोरी, उनलाई पिटेर धवाएर अहिले देई कहाँ छन्
हो त नि,
ए तपाईँको दिदीलाई?
कहाँ? दिदीलाई उनले पाउने हो नि, तिनले पाउने।
हो कि दिदी?
यसले ससुर टिपेर जाने, त्यसले कहाँ बाहिर खान्छ नि त त्यसले कहाँ छिन् कहाँ त्यो त्यही अहिले
आइहेन अरे हिजो बेलुका।
अनि दिदी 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 सम्पर्कमा आउनु भएको छैन?
छोरी कहाँ थिइन् रे भन्थे कि आइछन् रे क्यारी छन् थाहा छैन।
छोरी कहाँ आइहेन अरे हिजो बेलुका?
ए अब भनेपछि सबैजना चाहिँ रुनु भएको छ।
ए छोरी गाडा
एउटा भनौँ न आफन्तले यस्तो चाहिँ आफन्तमा गएर ससुरासँग चाहिँ बिहा गरेर परिवारको छोराछोरीको बिचल्ली पार्यो भनेर सबैजना चिन्तित हुनुहुन्छ है।
हाम्रै बुढाहरूले भने खान त अब भोलि आन त्यसले त ससुरो टिपेर गयो भने त तिमीले पनि टिपेर जान्छौ त भनेर आफ्नै बुढाहरूले हामीलाई भने खान भनेर भनिसके खान क्या।
अब ए भनेपछि बुढाहरूले गाली गर्न थालिसके,
अहिले भर्खरै भने खान छोरा मान्छे देखे त हिँडिहाल्छन् आइमै भन्छन्।
भने मेरै बुढाले पनि भन्नुभयो, मेरै बुढाले पनि भन्नुभयो तँ थाहा पाउँदा आउँदैन बेलुकी हेर्नुहोस् त अन्त त्यस्तै त होलिस् के भन्नुभयो।
जे होस्
हुम एउटै माथि छोरी के हुम भने मैले के भन्ने अरू होइन भने, एउटै माथि छोरी हुम भने अरू भन्ने अनि अब भनिसक्नु छैन कि हुम एउटै माथि छोरी हुम भने मैले के भन्ने अरू।
एउटै हो नि माइत त, गोलकोटै हो नि सबैको।
गाह्रो भयो नि त त्यसो भए त, एउटाले
ससुरो टिप
गाह्रो भयो। अब एउटाले गर्दाखेरि सबैको बदनाम चलेन।
एउटाले गरेर सारालाई गाह्रो भयो।
हाम्रो नि त्यही हुन्, गोलकोटकै हुन्।
त्यस्तो गर्छ, कसैलाई कसैलाई नरुचाउने, कसैलाई देख्न न ससुराले देख्न रुचाउने, न छोराछोरीलाई पनि देख्न रुचाइने, छोराछोरीलाई पिट्ने लहट्ने गर्ने, रातभरि त्यस्तै गर्ने, रातभरि लड्थे।
कोहीले भैँसी ल्याएर बाँध्ने
लड्नु चाहिँ के कारणले लडिने रहेछन्?
के कारणले लड्छन्, के कारणले, त्यही कारणले लड्छन् नि। आजभोलि
अब बुढा त खासै नबोल्ने, अलि लाटो खालको थिए भन्ने कुरा छ त।
लाटै छन्, सिधै
लाटो सिधा खान क्या एकदम।
अनि त्यस्तो ऊ झगडा गर्ने, ऊ चाहिँ झगडा गर्ने।
छन्, रक्सी खाएर आउने, रक्सी खाएर आउने, ऊ पनि रक्सी खाएर आउने, सबै रक्सी खाएको हो नि, त्यहाँबाट झगडा गर्ने, त्यहाँबाट लडालड गर्ने, रक्सी लास्टै खाने,
ए भनेपछि श्रीमतीले नि रक्सी खाने, घरमा खाने कि बाहिर गएर खानु?
बाहिर गएर खाएर आउने।
ए
उहाँ बैठकमा जाँदा त डुङ डुङ गनाउँदै जान्तिर अनि राति एक दिन त तल फुसरी कहाँ बसिछन् र रक्सी खाएर सोरे पाइन भन्थे।
मान्छे चाहिँ कस्तो खालको हुनुहुन्थ्यो स्वभाव?
यस्तै यो देख्दा त एकदम सिधा केही नगर्ने यस्ती छ क्या देख्दा त मान्छे त।
राम्रै हुनुहुन्छ?
कुरा पनि फेरि एकदम जता नि घुमाउँछ, कलाकार जस्ती छ फेरि।
कुरा त जता नि जाने छ, जस्ता नि गर्छ, जस्ता नि जाने छ। नेम्रा कानुनमा परेकी मान्छे, मैले त जस्तो नि गर्छु, जे पनि गर्छु भन्छ, मेरो इज्जत छैन, मैले जे पनि गर्छु भन्छ। अझ
एक फेर बिग्रेकालाई अनि डर कर हुने हुन्छ इज्जतको
ल ल तपाईँहरू सबैजना धन्यवाद। अब हामी त्यहाँ जानुपर्छ, सबैजना त्यहीँ जानु पऱ्यो है।
हुन्छ।
है।
हुन्छ।